अब शिव र हाम्रो चाहिँ मुख्य भगवान भनौँ होइन, या ईश्वर जे भने पनि अब यसलाई डिफाइन गर्नु फेरि अप्ठ्यारो हुन्छ। भगवान हेज गट अलग फरक अर्थ, ईश्वरको अलग अनि देवताको अलग हुन्छ।
भन्नाले के डिफ्रेन्स छ?
अब हामी चाहिँ लार्जली भगवानै भन्छौँ। भगवान भनेको त भ भनेको भूमि, ग भनेको गगन आकाश होइन, त्यसपछि वायु, अनि नि भनेको निर पानी। पञ्चभूत जुन छ नि, पञ्चभूत, पाँच महाभूत जसले शरीर बनेको हुन्छ, पञ्चतत्व भनौँ न, पञ्चमहाभूत होइन।
पञ्चतत्व भनेर भन्छौँ। हो
त्यो पञ्चमहाभूत जुन हुन्छ नि, that's the reality होइन र, त्यो रियालिटी हो, that exist everywhere. हामी त्यसैलाई भगवान् भन्छौँ, त्यो होइन होइन, या ईश्वर भनौँ न, जुन ओमिनी प्रेजेन्ट जहाँ सर्वव्यापी हुन्छ तर हामी देख्दैनौँ होइन। तर जुन भगवान्को हामी कुरा गर्छौँ त्यो मेनिफेस्टेसन, भगवान्को मेनिफेस्टेसन इन the human फर्मको कुरा गरिरहेको छौँ हामीले होइन।
हो।
ह्युमन फर्ममा त्यो भगवान्को कुरा गर्दाखेरि हामी शिवको कुरा गरौँ या फेरि शिव पनि अलग हो, that's a different thing I think. फेरि अर्कैतिर मोडिएला कन्भर्सेसन।
होइन, एउटा पज लिएर यो इन्ट्रेस्टिङ लाएर मैले कोट्याइहालेँ।
अनि शिव र जसरी हामी शिव र विष्णुको कुरा गरौँ होइन, शिव चाहिँ हिमालयमा बस्छन् होइन, शिव कैलाशमा बस्छन् होइन, कैलाशको कैलाशाधिपति होइन। अनि विष्णु चाहिँ क्षीरसागरमा बस्छन् होइन, दुईवटा। तर त्यो दुईवटा भगवानको बिचमा या ईश्वरको बिचमा कनेक्सन त छ नि त होइन। एउटाको वासस्थान हिमाल छ, अर्कोको वासस्थान चाहिँ क्षीर समुद्र छ होइन। भनेपछि हिमाल लार्जली हामीसँग छ होइन, हिमाल लार्जली हामीसँग छ। तपस्या जुन भनौँ नि, तपोभूमि यता छ होइन। अर्को कर्मभूमि पनि हो, तर अरूको भूमि त्यहाँ छ, अर्को त्यो किसिमको हाम्रो चाहिँ कल्चरली या त्यो धार्मिक रूपमा यसरी विभाजित छ। त्यो अहिले होइन, फेरि त्यो धेरै लामो समयदेखि त्यो अहिले त्यो विभिन्न किसिमले मेनिफेस्ट भएको छ विभिन्न रूपमा। जस्तै रामायणकालीनको कुरा गरौँ या महाभारतकालीन कुरा गरौँ या त्योभन्दा पनि पछिल्लो दिनमा पनि कुरा गरौँ भने त्यो किसिमको हाम्रो जुन छ नि इन्टरलिङ्केजेस जुन छ धार्मिक रूपमा या सांस्कृतिक रूपमा, which is त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलग हुन दिँदैन के। We are two state, दुईवटा राज्य मैले युज गरेँ वर्ड, बट वान नेसन होइन। राज्य र राष्ट्रको कुरा गरेँ मैले होइन। दुईवटा राज्य किनभने दुईवटा हामी सार्वभौम इन्डिपेन्डेन्ट स्टेट हौँ, आफ्नो किसिमको गभर्नेन्सको मेकानिजम छ, आफ्नो अर्थ आफ्नै किसिमको शासकीय परम्परा छ। तर at the same time nation जुन हो या जुन कल्चर या जुन सभ्यता भाषा, we share many things होइन। हामी दुइटै देवनागरी भाषा बोल्छौँ होइन, त्यही भाषाबाट हाम्रो या संस्कृत भनौँ न जुन त्यो भाषाबाट आउँछ, भाषाको सम्बन्ध होइन, अरू धेरै परम्पराहरू त्यहीबाट भएको हुनाले त्यो कल्चरल कनेक्सन छ। अरू देउताकै पनि भनौँ न, पछिल्लो दिनमा पछि पछि आएर कनेक्सन राजाहरूकै टाइममा या त्यो कनेक्सन छ नि। जस्तै अब पशुपतिनाथकै मन्दिरको कुरा हेरौँ, पुजारी उताबाट ल्याउने चलन छ आजको दिनसम्म पनि होइन।
हो।
त्यसको पनि कारण छ किन पुजारी आउँछन् पशुपतिनाथको, त्यो पनि दक्षिण भारतबाट भन्छन् होइन। कृष्ण यजुर्वेदी चाहिन्छ त्यहाँ पूजा गर्नुको लागि, जुन दक्षिण भारतमा मात्र पाउँछन् होइन।
ओके।
एक मल्लको पालादेखि हो नि त होइन त्यहाँ आएको। त्यही भएर सर्टन भारतको मन्दिरहरूमा चाहिँ तपाईँको उता बद्रीनाथ जानुहोस् या केदारनाथ जानुहोस् या दक्षिणमा जानुहोस् या उता द्वारकामा जानुहोस् होइन, द्वारका या जगन्नाथपुरी होइन, त्यो हाम्रो त्यो कल्चरल कनेक्सन, हाम्रो पुजारी उता उताको यता, त्यो it's a huge, we can not really यसलाई व्याख्या गर्न धेरै नै समय लाग्छ होइन। मन्दिरसम्म पनि हाम्रो जुन छ नि अहिले धेरैले पछिल्लो दिनमा इतिहासको किताबमा पढ्नु पनि पाउँदैन। यो जुन उत्तराखण्डमा मन्दिर छ, उत्तराखण्डको चार धाम मध्ये एउटा जुन छ नि गङ्गोत्री होइन, गङ्गोत्री र यमुनोत्रीको मन्दिरको स्थापना चाहिँ नेपालीहरूले गरेको हो। मैले अहिले एक्ज्याक्ट नाम बिर्सेँ, अमर सिंह जति बेला हाम्रो त्यहाँ भएको थियो गोर्खा र ब्रिटिस इन्डिया र गोर्खा फौजको बिचमा लडाइँ भएको थियो त्यति बेला होइन, त्यो किसिमको कनेक्सन छ तपाईँको कामाख्यादेखि लिएर होइन यता तपाईँको काठमाडौँको देवी देवताहरूको, it's a huge connection culturally. त्यही भएर त्यो कनेक्सन अहिलेको होइन, फेरि परापूर्वकालदेखि आएको कनेक्सन हो, त्यसको न आदि छ न अन्त छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर त्यो दृष्टिकोणबाट हेर्दाखेरि कल्चरली या धार्मिक रूपमा चाहिँ हामी एकदमै युनाइटेड देखिन्छ। त्यो सिमिल्यारिटी छ। मैले त पाँचवटा धेरै ठाउँमा भने, फेरि तपाईँलाई आज पनि रिपिट गर्छु, पाँचवटा जीको कुरा गर्छु म, पाँचवटा गको भनौँ न। गङ्गा हामी सब हाम्रो लागि पवित्र होइन। गङ्गा भनेको त्यही गङ्गा, भागीरथी गङ्गा होइन, अरू गङ्गा पनि कृष्ण गण्डकी पनि त्यतिकै महत्त्वपूर्ण छ। यसको महत्त्वको विषयमा केही दिन अगाडि एकजना उडिसाबाट आएका स्कलर थिए, उनले भन्दै थिए कि उनको बाजेको पालामा कृष्ण गण्डकीबाट उनीहरूले त्यो शालिग्राम लाने, शालिग्राम लगेको अरे, त्यो परम्परा थियो पहिले भन्नु भन्नाले धेरै जसो भारतको मन्दिरहरूमा शालिग्राम त्यहीँबाट जान्छ, त्यो त्यहीँको शालिग्राम हुनुपर्छ होइन। गङ्गा गाई हामी हाम्रो दुइटै देशमा पवित्र पूजनीय अलग किसिमको छ। अनि त्यसपछि हामी एउटा वेदको सबभन्दा ठुलो मन्त्र गायत्री होइन। त्यसपछि एउटा अब धेरै कुरा चेन्ज भइरहेछ, तर हाम्रो जिनियोलोजी जुन छ नि, गोत्र होइन, लाइनेज हुन्छ नि, जहाँबाट लाइनेज काहीँ न काहीँबाट जसको लाइनेजमा जो पर्दैन त्यसलाई पनि हामी त्यो गोत्रको पनि फ्रेमवर्कमा ल्याउने चलन छ नि त हाम्रो शास्त्रले, त्यो भइहाल्यो। अर्को गया होइन, गया जाने भन्छ, श्राद्ध गर्ने भन्ने छ होइन। अनि त्यो हाम्रो लागि पाँचवटा जी त्यो महत्त्वपूर्ण छ। अनि भारतीयहरूको लागि पनि उनीहरूले पनि एकचोटि पछिल्लो दिनमा अब यो जसरी मुक्तिनाथ छ नि, मुक्तिनाथमा चाहिँ शङ्कराचार्यले पनि आए, शङ्कराचार्य पनि आए होइन मुक्तिनाथको मन्दिरमा दर्शन गर्न होइन। तर मुक्तिनाथ जाने उहाँहरूको पनि ठुलो अभिलाषा हुन्छ, जिन्दगीमा एकचोटि मुक्तिनाथको दर्शन गर्न पाऊँ या पशुपतिनाथ या होइन, किन नाथ परम्परावाला फेरि सबै हामी कहाँ बढी छ नि, मुक्तिनाथ, पशुपतिनाथ होइन, उता अरू चन्दननाथ होइन, त्यो परम्परा हामी कहाँ छ। यही परम्परा फेरि उता दक्षिण भारतमा, उता महाराष्ट्रमा छन् नाथहरू होइन। त्यो कल्चरल कनेक्सन, गोरखनाथ, गोरखनाथको कनेक्सन होइन। त्यो भएर त्यो ह्युज कल्चरल र धार्मिक कनेक्सन, अनि it has a continuity of many thousands of इयर्सको जस्तो लाग्छ मलाई चाहिँ, आजको होइन होइन। अब भौगोलिक रूपमा हेर्ने हो भने पनि हामी एउटै भूगोल भन्छ नि, एउटै त्यो जियोग्राफरहरूको ल्याङ्ग्वेजमा उनीहरूले एउटै प्लेट भन्छ नि त, हाम्रो भूगोलको एउटै प्लेटमा छौँ हामी, त्यसमा छौँ हामी। यो खण्ड जसलाई भारतवर्ष भन्छौँ, भारतवर्षभित्र भारत खण्डहरू देशहरू पनि त थिए नि त होइन, इन्डिपेन्डेन्ट स्टेटहरू थिए। लार्जली नेपाललाई चाहिँ नेपाल स्वतन्त्र नै मानिन्छ, तपाईँको भारतीयहरूकै लिट्रेचरमा पनि त्यो कुरा देखिन्छ। पछिल्लो दिनमा चाहिँ त्यो कन्फ्युजन छ तपाईँको 18औँ 19औँ शताब्दीतिर चाहिँ नेपालको स्ट्याटसलाई लिएर होइन, चाइनिजहरूले पनि कन्फ्युजन क्रिएट गरेका छन् र अरू इन्डियन लिट्रेचर ब्रिटिसहरूले पनि कन्फ्युजन क्रिएट गरेका छन् होइन। त्यो चाहिँ त्यो ब्याकग्राउन्ड पनि इम्पोर्टेन्ट हो, किनकि एउटा त्यो बुझ्नु पनि किन जरुरी छ भने I think I should point it out here.